जय मसीह, यहाँहरूलाई स्वागत छ आजको दिनमा। फेरि पनि म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन पढ्नको लागि आएको छु। यो भिडियोद्वारा तपाईँहरूलाई स्वास्थ्य अनि आरामै पाउनेछु भन्ने म विश्वास गर्दछु। अनि माफ गर्नुहोला, आज फेरि म प्रेरित 17 को 1 देखि 15 सम्म हेर्नेछु। आउनुहोस्, त्योभन्दा पहिला छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबा, सुन्दर समयको लागि तपाईँलाई धन्यवाद दिँदै तपाईँमा आउँदछौँ, तपाईँको वचन हेर्दैछौँ। प्रभु, तपाईँले तपाईँको वचनको प्रकाश हामीलाई खोलिदिनुहोस् अनि तपाईँ हामीहरू माझमा बोल्नुहोस्। प्रार्थना गर्दै तपाईँ पवित्र आत्मालाई हामी स्वागत गर्दै धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको होस् सुन्दर समयको लागि। अनि प्रेरित 17 को 1 को शीर्षक रहेको छ थेसलोनिकीमा भनेर। अनि 1ले भन्छ, पावल र सिलास अम्फिपोलिस भन्ने र अपोलोनियाको बाटो भएर थेसलोनिकीमा आए। त्यहाँ यहूदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदत अनुसार तिनीहरूकहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रीष्टलाई आवश्यक दुःख भोग्नु र मृत्युबाट जीवित हुनुपर्थ्यो र यी नै येशू जसको सुसमाचार र तपाईहरूलाई सुनाउँछु उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ फर्के। ठूलो सङ्ख्यामा ईश्वरभक्त ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। तर डाहले भरिएर यहूदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी हुल उठाए, सहरमा खैलाबैला मचाउन लाए अनि यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामु ल्याउन खोजे। तिनीहरूलाई फेला पार्न नसक्दा तिनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरूकहाँ यसो भनेर कराउँदै घिस्याएर ल्याए, संसारलाई उल्टापुल्टा पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। तिनीहरू यासोनका पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एकजना अर्को राजा छन् भनेर कैसरका हुकुमको विरुद्ध काम गर्छन्। यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए। तिनीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूकहाँ धरौटी लिएर तिनीहरूलाई छोडिदिए। 10 देखि उता शीर्षक रहेको छ बेरियामा भनेर। अनि 10ले भन्छ, भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए। अनि तब तिनीहरू त्यहाँ पुगे। तब तिनी यहूदीहरूको सभाघरभित्र गए। यहाँ यहूदीहरू थेसलोनिकीहरूभन्दा बढी भला थिए, किनभने तिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरेर कुनै ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण यिनीहरूमध्ये धेरैले साथै निकैजना उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे। तर जब परमेश्वरको वचन पावलद्वारा बेरियामा पनि प्रचार भइरहेको छ भन्ने थेसलोनिकेका यहूदीहरूले थाहा पाए, तब उनीहरू त्यहाँ पनि भिडहरूलाई उचाल्न र उक्साउन आइपुगे। तब भाइहरूले तुरुन्तै पावललाई समुद्रपट्टि पठाइदिए, तर सिलास र तिमोथी चाहिँ त्यहीँ नै बसे। पावललाई पुर्याउन जानेहरूले तिनलाई एथेन्ससम्म ल्याए। सिलास र तिमोथी चाहिँ जतिसक्दो चाँडै तिनीहरूकहाँ आउनुपर्छ भनी आज्ञा पाएर तिनीहरूलाई फर्के भनेर भन्छ। आमेन। परमेश्वरको वचन सुनाई र पढाइमा सबैले आशिष दिनुभएको होस्। आज मैले प्रेरित 17 को 1 देखि 15 सम्म तपाईहरुको माझमा अध्ययन गरेर सुनाएको छु।
अनि हुन्छ, आज यो भिडियोद्वारा म छुटिन चाहन्छु। हस् त, परमेश्वरले तपाईँहरूलाई तपाईँहरूको हर सेवकाईमा आशिष दिनुभएको होस् अनि तपाईँहरूको व्यवसाय हर कुरामा तपाईँसँग परमेश्वर रहनुभएको होस्। हस् त, जय मसीह, God bless you.